काम भएको छैन, सबै फाइल छन्, खोज्न जाँदा त्यो कर्मचारीले त्यो फाइल दिँदैन। त्यसले गर्दाखेरि यो नक्सा पासको काम कसरी अब अघि बढाउने हो? हाम्रो नक्सा पास मेरो पनि बाटामा घर छ, अब पुराना बनाए घरलाई बाटाले मापदण्ड के अनुसार पास गर्ने, यो कुराहरू निर्णय भएका छैनन्। अब धेरैवटा मैले म बारफोटा भएकाहरू मैले त छिमेकीलाई भनेर गरेको कुराहरू 20-25 वटा फाइल त्यसै नगरपालिका लडिरहेका छन्। खोज्दा ती कर्मचारीले भेट्दैनन्, कसले भेट्ने हो त्यो फाइल? र कहिलेदेखि हाम्रो यो नक्सा पास भएको घर हामीले पाउनु पर्ने हो? यो माथिल्लो बाटोको कुरा गर्दैछु मैले, तल्लो बाटोमा हुने पनि साथीभाइको त्यस्तै भइरहेछ। त्यसलाई चाहिँ अब मैले अब नगरपालिकाकै काम भएकोले वडामा यो कुरा क्वेसन राखेको छुइनँ। तपाईँले अहिले निकालेको हुनाले मैले झट्टै सम्झेको, नभए यो कुरा वडामा भएर सम्झेको पनि थिइनँ र भनेको। धेरैवटा फाइल छन्, धेरैवटा मैले लगाएका नक्साहरू हराएका छन् पनि उहाँ छैनन्। अब कर्मचारीहरूले अब त्यो फाइलहरू के भन्दा खोजिदिने हो, हामीले भन्न पार नलाएर धेरै ठाउँमा कुद्दा पनि पार नलाएर मैले छोडेको छु। यसको बारे तपाईँले अब कुरा निकाल्नुभयो।
घरधनीको नाम भनिदिनु न।
घरधनीको नाम?
उदाहरणको लागि एउटा।
उदाहरणको लागि भक्तबहादुर श्रेष्ठ, फुलमाया श्रेष्ठ।
कति अगाडि लगिदिनु भएको छ?
त्यो नगरपालिका सुरु हुने बित्तिकै एउटा फाइल चाहिँ भेटेको छ, भक्तमाया र फुलमाया कसरी भेटेको छ, एउटा भेटेको छैन। अरू पनि धेरै कुराहरू त्यहाँ खोज्दाखेरि भेटिँदैन, हामीलाई गाह्रो पर्छ। अब प्राविधिक ल्यायो, नाप्दाखेरि बोलाउन गाह्रो पर्छ, फोन गर्दा आउँछु भन्दा हप्ता दिनसम्म रुक्दा पनि आउँदैन, लिने आउने टाइम राखिरहेका छन् कर्मचारी, त्यो फिल्डमा आउने कर्मचारीले। हामीलाई यो समस्या भइरहेको छ। यसको लागि अब घर नक्सा भनेर भनेर मात्रै के गर्नु, कामै नभएपछि।
तपाईँको फोन नम्बर टिपेर राख्नुहोस् न, तपाईँलाई फोन गर्छ अहिले। फोन नम्बर दिनुहोस् न।
त्यो हामीलाई पनि दिक्कत भएको छ, हामी पनि चाहन्छौँ कर तिरेर हामी पनि के अरे त्यो जिम्मेवारी वहन गर्न चाहन्छौँ, तर त्यो बाटो, त्यो चिजबाट चाहिँ वञ्चित हजुरहरूले गर्नु भइरहेछ है। मेजर समस्या भनेको त्यहाँ देखिन्छ। अब खण्डित गरेर हुन्छ, के गरेर हुन्छ, आफ्नो घर अगाडि 20 फुट बाटो छ भने त कायम गरिदिँदा हो भने अर्काको त जिम्मा लिन सकिँदैन नि। त्यसको लागि एउटा विस्तृत छलफल गरेर अनि यो मेयर साहबले नै हेर्नुपर्ने भएको प्रक्रियाले मेयर साहबले कहाँ कहाँ पुग्ने, यो 20वटा वार्डमा कहाँसम्म हेर्न भ्याउने भन्ने कुराहरू एक दुईवटा चिजमा मैले धेरै मेरो आफ्नै भोगाई पनि थियो। उहाँ ताप्लेजुङको मान्छेहरूले कर तिरेर घर बनाउँछु भनेर गरिराखेको अवस्थामा हजारौँचोटि, सयौँचोटि धाउनु पर्यो कि। लास्टमा हाम्रो वार्ड अध्यक्षसँग गएपछि मात्रै काम भेट्यो। भूपाल भान्जा मार्फत पनि हजुरको असिस्टेन्टलाई भन्यौँ, त्योबाट पनि भएन। लास्टमा लिएरै गएको चाहिँ होइन, उहाँ संयोजक त्यो कारणवश त्यो सिलसिलामा भेट भयो, गएपछि भएको त्यस्तो कुराहरू। अब हामी जतिको मान्छेलाई, सिस्टम जान्ने मान्छेलाई त त्यत्रो दिक्कत छ भने बिचराहरू अब ताप्लेजुङबाट आएर बाटो काम चाहिँ त्यसले कसरी गराउँछ होला, कसलाई सोध्छ होला, कतिवटालाई पुकार्छ होला, त्यो चिजहरूले चाहिँ अलिकति समस्या भएको हो कि। कतिवटा घर बनिएको छ, बनाएर बस्नु पर्यो नि, तपाईँहरू कायम गर्न दिनुहुन्न। अर्काको घर जाने भाडा बसिरहेछ, आफ्नो ब्याङ्कमा पैसा दिनकै दिनकै त्यसको त 1% कर, के अरे 10% कर ब्याङ्कले दिएको छ भने चाहिँ 25% त्यसको चाहिँ महँगी बढेको छ नि त। त्यसको त्यो हिसाब किताबलाई यसलाई चाहिँ कुन प्रक्रियाले हुन्छ, यो आफ्नो घरको अगाडिको जिम्मा लिने हो, त्यो अरूको घरको कहाँ अब 10 फुटे बाटोमा बेचेर प्लटिङ गरेर बेचेको छ, अब उसले घर बनाइसकेको छ मुखमा, त्यसले घर काटेर त दिँदैन बाटो है। त्यसको एउटा ट्र्याक निकालिदिनु पर्यो क्या नगरपालिकाले। मेन कुरा चाहिँ त्यो समस्या भएको छ देखिन्छ घर नक्साको बारेमा चाहिँ है। मैले त्यति भन्न चाहेँ।
धेरै कुरा त अब अघि मेयर साहबले भनिसक्नु भएको छ। घर नक्साका कुराहरूदेखि नै सुरु गरौँ हामी पनि। घर नक्सा हामी पहिला अब धेरै नगरपालिका बनाउने भनेर हिँड्यौँ, धेरै साथीहरूले कराए पनि भोलि पर्सि आफै खुसी बनाउन पाइँदैन अरे, उहाँ सोध्न जानुपर्छ अरे, किन कुद्छ त्यस्तोमा भन्ने खालको कुरा पनि आयो। र अहिले आएर अब सबैले त्यसलाई स्वीकार गरेको अवस्था छ। सुरुमा हुँदाखेरि 25% मात्रै अब लिने, एकचोटि यो सबैको व्यवस्थित गरौँ भन्ने कुरा आयो, किनभने यहाँ त कसैको पनि घर नक्सा त छैन पहिला त। त्यसले गर्दा नगरपालिकाले 25% मात्रै कर लिएर भए पनि यसलाई गर्ने भन्ने खालको कुराहरू आएको थियो। अब त्यो कोही पनि उहाँ प्राविधिकलाई मैले दुई चारवटा घरवालाले भनेर मैले प्राविधिकहरूलाई भने आउनुहोस् न हौ, गरिदिनुहोस्, यताउता स्टेटमेन्ट गरिदिनुहोस्, सबै कुरा व्यवस्था मिलाइदिनुहोस् भनेको। अघि त्यो कुलबहादुरले भाइले भनेकै जस्तो त्यो कुराहरू अब उहाँहरू नभ्याएर हो के हो, अब त्यो मैले पनि धेरै पहल गरेँ, धेरैचोटि बोलाएँ मान्छे, भोलि आउँछु पछि आउँछु नभएपछि त्यो यहाँ नक्सा पास भएको छैन, नम्बर 1। नम्बर 2, अब यो तल्लो बाटो जुन अहिले मदन भण्डारी राजमार्गको बाटोको कुरा छ, यो चाहिँ कारण उहाँ अब रमेशजी वडा अध्यक्ष लगायत हामी धेरै साथीहरू सिधै काठमाडौँ पनि गयौँ। यसको के हो त यो, अब यसको मापदण्ड कति हो के हो भन्दा 2033 सालमा राजमार्ग भन्नाले 50 मिटरको हुनेछ भनेर पास गरेको रहेछ राष्ट्रिय राजमार्ग। त्यो पछाडि अब यो काहीँ पनि केही छैन। अब त्यो सोद्धाखेरि अब उमेश बिन्दु भन्ने हुनुहुन्थ्यो त्यतिखेर, अहिले अब अर्को साथी आउनुभएको छ। हामीले गर्दाखेरि हामीलाई सोध्ने हो भने यसलाई 50 मिटरै भन्छौँ हामी, हेर्नुहोस् अरू हामीले बोल्ने अधिकार छैन, तर अब त्यत्रो बाटोको आवश्यक छैन भन्ने कुरा भयो। त्यहाँदेखि बसन्त नेम्बाङसँग हामीले दुई तिनचोटि यहाँको माननीयज्यू, त्यहाँदेखि मोरङको माननीयज्यू, घनश्याम लगायतका लिएर गइयो। बसन्त माननीयज्यूमा के अरे मन्त्रीले के भन्नुभयो त्यतिखेर भने च्याङथापुदेखि जुन सुरु भएको छ यो मध्य पहाडी लोकमार्ग र मदन भण्डारी लोकमार्ग, यो पहाडी बाटो भएर जाने हुनाले यो 30 मिटरदेखि माथिको बनाउनु पर्ने आवश्यक छैन। त्यसले गर्दा म 30 मिटरदेखि माथि बढ्न यसलाई अब म बढाउँदिनँ भन्ने खालको कुरा गर्नुभयो, तर कार्यान्वयन अहिलेसम्म भएको छैन। र अहिले पनि यहाँ यो मेन बाटोमा घर बनाउनलाई अब नक्सा पास हुँदैन। यदि 82 फिट सेन्टरबाट छोडियो भने पास हुन्छ अथवा 50 मिटर छोडियो भने पास हुन्छ, न पास हुँदैन। सबैले त्यही आधारले 15 मिटर सेन्टरबाट र 6 मिटर सेटब्याक राख्ने भनेको छ। साइड बाटोमा 2 मिटर राख्ने भनेको छ सेटब्याक, र मेन बाटोमा चाहिँ 6 मिटर राख्ने भनेको छ। त्यही राखेर अब सबैले नक्सा पास नगरिकन धमाधम अहिले जति पनि घर बनाएका छन् धेरै घर त्यसरी बनेको अवस्था छ। त्यसले गर्दा आजभन्दा भोलि, भोलिभन्दा पछि झन्झन गाह्रो होला। यसलाई यो सबैभन्दा छिटो समाधान नगरिकन अब यो नहुने अवस्था छ। अहिले त बाटो निर्माण भइरहेको छ, तर अब यो चाँडै बाटो निर्माण हुने बित्तिकै अब त्यो चाहिँ के छ भने अब नगरपालिकाले मापदण्डको कसरी हुन्छ यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ एउटा। अर्को सुरुमा अब कर हाम्रो अलिकति कम्ती थियो, तर अब गत वर्षदेखि अब यो कर चाहिँ पहिला 50% छुट गरेको रहेछ। अब पोहोरको सालदेखि छुट नदिने भन्ने बित्तिकै डबल भयो। अब यो पाराले अहिले चलिरहेको छ हाम्रोमा, अहिले त्यो पैसा तिरिरहेको अवस्था छ। अब स्रोत नभई, अघि फेरि मेयर साहबले भनेको छ स्रोत नभई बढ्दैन। हुन त अब स्रोत जसको जग्गा छ उसैको अब सम्पत्ति हुने नै लाग्छ लाग्ने, तर अरूको कहीँ पनि बढाएको छैन। अब हाम्रो मात्रै यो नयाँ ठाउँको चाहिँ बढ्दाखेरि चाहिँ अब अन्तको मेरो उति नै छ भने त अरू वार्डको यहाँको चाहिँ डबल भएको नम्बर 2 त्यो भयो। र योजनामा चाहिँ अब धेरै योजनाहरू अब माग गरियो, के गरियो, र अब हामीले पनि केही अब सामाजिक संस्था मैले अरू अरू संस्थाको कुराहरू गर्ला म चाहिँ प्रायः गरिकन अब अहिले इन्द्रप्रस्थको मात्रै म एउटा मेयर साहबलाई भन्छु, 10 लाख रुपियाँ सांसद कोषबाट र नगरपालिकाले एकचोटि 3 लाख एकचोटि 5 लाख रुपियाँ लिएर भवन बनेको छ अधुरो। अब अहिले त अब जान सकिन्छ सकिँदैन त्यहाँ पुग्नलाई होइन। बुढाबुढीको के भने यो 6 नम्बर वार्डमा धरानभरिको सबभन्दा पहिलो 10 संस्था दर्ता भएको हो। दोस्रो सरला दिदीहरूले पछाडि गरेको थियो। भवनको अर्काले जग्गा दिएर हामीले त्यसलाई सुरु गरेका छौँ। 3 लाखको अवस्था छ, दिवाल लाखको अवस्था छ, त्योदेखि बाहिर केही पनि भएको छैन। यसपालि 5 लाख थियो, त्यो पनि अस्ति मेयर साहबलाई मैले भन्न थिएँ, दाइ अब आन्तरिक स्रोतमा छ कि बजेटमा छ भनेर त्यो सोद्धाखेरि अब आन्तरिक स्रोतमा छ अरे, अब त्यो पनि नहुने जस्तो छ। त्यसले गर्दा ज्येष्ठ नागरिकको भवन पनि अब प्राथमिकतामा पर्दैन भने अब अरू कस्तो कुरा चाहिँ पर्ला नगरपालिकाको, यो पनि एउटा मैले अब मेयर साहबकै अगाडि आज राखेँ। र अरू कुरा चाहिँ अरू फेरि छलफलमा भनौँ न। अहिले मेरो
भन्ने भने धेरै छ, भन्दा खोज्दैछु। नमस्कार मेयर साहब, हाम्रो शिक्षा शाखा रत्न सर हुनुहुन्छ। समस्या चाहिँ के छ? पहिलो कुरो रत्न सर एकपल्ट आएर हेरि पनि सक्नु भएको छ सबै विद्यार्थी सङ्ख्या, विद्यालय भवन, कक्षा कोठाहरू।
2 बजे सुरु भएको त
यो यतापट्टिको अहिले हामीले जहाँबाट विद्यालय प्रवेश गऱ्यौँ त्योभन्दा यतापट्टि 7वटा कक्षा कोठा थिए। नगरपालिकाले बाटो विस्तार गर्ने क्रममा ती सबै कक्षा कोठा भत्किएर गए। भत्किसकेपछि हामीले जसो तसो गरेर अन्य कोठामा व्यवस्था गरेको छौँ।
यहाँ सुरु हुँदैन,
अहिले पनि विद्यार्थी अटेका छैनन् हाम्रा।
सुरु सक्नु सक्ने आधा घन्टा जस्तो लाग्छ
कक्षा कोठाकै अभाव भएको हुनाले हामी कहाँ अहिले एउटा कक्षा कोठाको अभावको एउटा त्यो एउटा समस्या भएको छ। मूल रूपमा हेर्ने हो भने चाहिँ अब यो अगाडिपट्टिको साह्रै नराम्रो भएको छ। न त त्यो भत्काएर फ्यालिदिने हो, न त्यसलाई त्यतिकै राख्ने हो भनेर हामी कम्पाउन्ड वालसम्म गर्न पनि सक्ने अवस्था पुगेको छैन अहिले त्यहाँनिर। त्यो बाटो वृद्धि बढेर आएर नाला बनिसक्दाखेरि त्यसपछि त्यो अगाडिको अवस्थाले गर्दा विद्यालयको अवस्था पनि साह्रै फोहोर भएको छ। कक्षा कोठाको कमी छ हामीलाई चाहिँ। र यो हामीले पहिले पनि नगरपालिका जानकारी गराएका छौँ। यो अलिकति यो माथि हामी यसो हेरौँ सर एकपल्ट यता पछाडिपट्टि यो नगरपालिकाको अलिकति लगानी भएको थियो यहाँनिर यो माथिको छत यहाँ एउटा गाउँभरिमा पनि छैन, एउटा विद्यालयले एउटा के अरे कुनै एउटा छलफल गर्ने कक्षा नै पनि हुन्छ, अन्यथा कुनै केही गरौँला वा त यहाँनिर माथि अब प्रयोगशाला बनाउनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। यो ट्रस्ट पनि लागेको छ, यो 3 वर्ष जति भयो अहिले अड्किरहेको छ यतिकैमा। त्यही नगरपालिकाले बनाइदिन्छु भनेको आशा हामीले सुरु गऱ्यौँ, क्रमागत हुन्छ भनेर भन्नुभएको थियो। र
एकपल्टदेखि पछाडि पैसा आएको छैन, यो काम पनि अड्किरहेछ। यही अहिले मूल रूपमा देखेका भवन निर्माणसँग सम्बन्धित कुराहरू दुईटा राखेँ मैले।
शान्ति मन्त्रालयको छुटाउनु।
हजुर,
शान्ति मन्त्रालय, शान्ति मन्त्रालय।
म अलिकति यसमा भन्छु भने शान्ति मन्त्रालय सुरु भएको छ।
ए त्यो तलको ए
जिल्ला विकास समितिसँग सम्झौता गरेर पछि यो नेपालको संविधान अनुसार स्थानीय तह निर्धारण भयो, नगरपालिकालाई ह्यान्डओभर भएको छ भनेर कार्यक्रम अब त्यो कहीँ पनि डकुमेन्टेसन छैन।
यो अहिले दुई किस्ता पैसा यिनीहरू अहिले हामी देख्न पनि सक्छौँ।
ह्यान्डओभर चाहिँ त्यो कार्यक्रम सबै शान्ति मन्त्रालयको सम्बन्धित नगरपालिकाहरूमै गएको छ भनेर भनेको हुनाले
त्यो क्रमागत अनुदान चाहिँ हामी गयौँ, जाँदाखेरि नगरपालिकाबाट तपाईँहरूले अब बुझ्ने हो, त्यहीँबाट तपाईँहरूको काम हुन्छ
दिएको छ भनेर पनि भन्छौँ होइन, हामीले फलोअप गरिहेऱ्यौँ।
त्यो चाहिँ अलमल
3 लाख 4 लाख रुपियाँ आयो, 20 लाखको एग्रिमेन्ट, 20 लाखको एग्रिमेन्ट थियो, बहुवर्षे 3 वर्ष 5 वर्ष, अनि पछि तेस्रो वर्ष जाँदाखेरि चाहिँ नगरपालिकालाई पठाएको छ।
दुई चार त्यस्तो छ, शीर्षक पठाइदियो, पैसा पठाइदियो।
अनि त्यो नगरपालिका सहित नाम जोडियो।
जुन बाटो छ हाइवे, त्यसमा बनिएका ठुल्ठुला बिल्डिङहरूले नगरपालिका बिल्डिङहरूले तिर्न चाहन्छन्, नगरपालिकाले कर उठाउन सक्नु भएको छैन है। अहिले पनि 5 करोड पैसा उठ्छ कि तिर्न चाहन्छन्, तर त्यो एउटा मापदण्ड राखिदिनु पर्यो के, हुँदैन भने कि हुँदैन भन्नु पर्यो। त्यहाँ निर्माण भइरहेछ, अब त्यो चाहिँ तपाईँहरूको कमजोरी देखिन्छ क्या, नगरपालिकाको कमजोरी देखिन्छ क्या। 205 छोडेर घर बनाउँदाखेरि बिचरा बस्दै बस्दैन त, के घर बनाउँछ त्यो महँगो जग्गा? हजुर,
त्यही कुरा गरेर आइसक्यो। विभिन्न
यो पोल धेरै ढल्किसकेको छ, हामीले 11,000को हो। योलाई चाहिँ स्कुलको बाटो र उताको नभएको कारणले हो कि बा यसलाई ध्यान आकर्षण दिँदा कसैको नभएर हो कि भन्नु चाहिँ पल पनि यहाँबाट गोडाबाट पनि भएको हो होइन, माने उनीहरूले पनि गरेको हो, तर माथिबाट हो कि बा कहाँबाट अड्किएर चाहिँ समस्या भइरहेछ।
यो हाइटेन्सन लाइनकै हो,
एकदम हाइटेन्सन। अब यो लड्यो भने चाहिँ तपाईँको 2 देखि 3टा परिवार घरसहितका अब हुन्छ नि समस्याहरू आउने कारणले गर्दा चाहिँ
यो पोल चाहिँ लड्न लागेको छ होइन,
ध्यान आकर्षण होस्।
पोल ढल्किसकेको छ, अहिले एउटा हेर्दाखेरि
यो देखिरहेको
यहाँको हामीले अब जाने बित्तिकै यहाँको विद्युत प्राधिकरणसँग
यो पनि हजुरले एकपल्ट
यो संरचनाहरूको बारेमा अरू लगायत
अहिलेसम्मको उपलब्धिहरू
तपाईँलाई नै सजिलो हुन्छ कि भोलि प्रत्येक व्यक्तिलाई भन्नु।
चोकीदेखि चोलाखोलासम्मको, चोकी खोलासम्मको
दुईपल्ट गर्ने।
अब इन्जिनियर साहब
यहाँ पाल्नुभएका यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष धरान महानगरपालिकाका प्रमुखज्यू, शाखा प्रमुखज्यूहरू र अन्य उपस्थित महानुभावहरूलाई नमस्कार। हाम्रो मदन भण्डारी राजमार्ग आयोजना कार्यालय, मदन भण्डारी राजमार्ग आयोजना कार्यालय दमक रहेको छ। यो आयोजना कार्यालयले 3वटा जिल्लामा पर्ने मदन भण्डारीका सडक खण्डहरू हेर्छन्। यहाँ सुनसरी, मोरङ, झापा र इलाम चारवटा जिल्ला हेर्छन्। यसमध्ये हाम्रो अहिलेको आयोजनाले धरान उपमहानगरपालिकामा करिब 13 किलोमिटर सडक खण्ड हेर्छ, जुन चाहिँ सर्दो खोलादेखि यहाँ चोकीसम्म पर्छ। र अब केही दिनमै झन्डी चोक बारा क्षेत्र गाउँपालिकाको झन्डी चोकदेखि सर्दो खोलासम्मको पनि फेरि अर्को ठेक्का लाग्दैछ।
यही खण्डले हेर्ने हो,
यही खण्डले हेर्ने हो, 6 किलोमिटर जति। र हाम्रो संरचनामा भन्नुपर्दा अघि मापदण्डको कुरा आएको थियो, त्यो मापदण्डको कुरा म आफै पनि प्रष्ट छैन। जस्तै मध्य पहाडी र मदन भण्डारी राजमार्गको अहिलेसम्म राजपत्रमा कति हो राइट अफ वे भनेर अहिलेसम्म आएको छैन। तर सडक ऐनमा चाहिँ राष्ट्रिय राजमार्ग भनेपछि 50 मिटर 25-25 मिटर हो। र के एउटा के सल्लाह भएको छ भने यदि भोलि पर्सि यसलाई चाहिँ राष्ट्रिय राजमार्ग कायम गरेर लाने हो भने बजार एरियामा चाहिँ जुन संरचना अहिले बन्छ त्यही संरचना रहन्छ र बाइपास राजमार्गको मापदण्ड राखेर बाइपास बनाउने भन्ने एउटा छलफल भएको छ। बजारमा अहिले जुन तपाईँको बन्यो त्यति नै हुन्छ र 25-25 मिटरको बाटै बनाउनु पऱ्यो भने, जग्गा लिएर बनाउनु पऱ्यो भने अन्तबाट खोजेर बाइपास लाने कुरो एउटा सल्लाह भएको छ। र अहिले हाम्रो बाटोको चौडाइ 11 मिटर हो फर्मेसन विथ, जसमा सहरी एरियामा 11 मिटर पिच हुन्छ र अरू अरू ठाउँमा चाहिँ 7 मिटर पिच हुन्छ र 2-2 मिटर चाहिँ सोल्डर रहन्छ ग्राभल स्तरको। र जस्तै यो पानमारा बजारको लागि चाहिँ फेरि 11 मिटर पिच छ र बाँकी 16 मिटर लिने भनेको छौँ है। बाँकी चाहिँ फुटपाथ पनि नालीमाथि स्ल्याब राखेर त्यो पनि फुटपाथको काम र इन्टरलकको काम पनि गर्छ। अहिले हाम्रो करिब यहाँ हरियालीदेखि सर्दोसम्म 4.5 किलोमिटर जङ्गलको चाहिँ जाँचा लगाइसकेका छौँ। अब माथि फाइल पठाएको, जिल्लामा फाइल गर्छ, त्यसपछि निर्देशन जान्छ र मन्त्री स्तरबाट रुख काट्ने काम चाहिँ मन्त्री स्तरीय निर्णय भएपछि त्यसपछि सुरु हुन्छ। यहाँको पनि 1 किलोमिटर जति छ। अब अहिले कामको हिसाबले चाहिँ हामी कलभर्टहरू बनाइरहेको छौँ। लगभग 30-40वटा कलभर्ट यो सेक्सनमा बनिसकेको छ। अहिलेको काम चाहिँ निर्माण व्यवसायीले माटे काम चाहिँ ग्राभलको चाहिँ क्वारी पनि नगरपालिकाले दिइसकेको अवस्था छ र केही दिन पनि माटे कार्य पनि सुरु गर्छौँ। अहिलेलाई यति नै हो जानकारी।
लाइनिङको काम सकियो 6 नम्बर भएर।